नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहकार्य धेरै दिन नटिक्ने अर्थात् यो गठबन्धन चाँडै नै भत्किने विभिन्न अभिव्यक्तिहरू सार्वजनिक भइरहेको बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई ओलीले नटेरे आफूलाई भन्न भन्दै अभिव्यक्ति दिएपछि यसले राजनैतिक वृत्तमा तरङ्ग फैलाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीले गुनासो नसुने आफूलाई जानकारी गराउन आफू पक्षका मन्त्रीहरूलाई निर्देशन दिएका छन्। पछिल्लो समय लगातार रूपमा नेपाली काङ्ग्रेसका महामन्त्रीहरू र वरिष्ठ नेताहरूले समेत काङ्ग्रेस एमालेको गठबन्धनलाई संशयपूर्ण रूपमा हेर्दै ओलीको एकहोरो प्रवृत्तिलाई आफूहरूले थाम्न नसक्ने चर्को अभिव्यक्ति दिइरहेका बेला सभापति देउवाले यसरी आफ्ना मन्त्रीहरूलाई ओलीले नटेरे आफूलाई भन्न भनेपछि यसले थप संशय समेत पैदा भएको छ। सत्ता सहकार्यकै सबैभन्दा ठूलो दलका शीर्ष नेताहरूले यसरी सरकार विरुद्ध अभिव्यक्ति दिन थालेपछि एमाले अध्यक्ष ओली हिजै मात्र देउवालाई भेट्न बुढा नीलकण्ठमै पुगेका थिए। यो लगत्तै देउवाले शनिबार साँझ नै आफ्नो निवास बुढा नीलकण्ठमा आफू पक्षका मन्त्रीहरूलाई बोलाएर ओलीसँग काम गर्दा समस्या भए ओलीलाई गुनासो गर्न निर्देशन दिएका हुन् र यदि ओलीले उनीहरूको कुरा नसुने आफूलाई जानकारी गराउन देउवाले कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री ओली र देउवाको भेट लगत्तै काङ्ग्रेस पक्षधरका सम्पूर्ण मन्त्रीहरू देउवालाई भेट्न बुढानीलकण्ठमै पुगेका थिए। यसबाट पनि सत्ता सहकार्यमा केही खटपट सिर्जना भएको आकलन गर्न सकिन्छ। देउवाले भनेका छन्, काम ढुक्कसँग गर्नुहोस्, काम गर्दा केही समस्या भए प्रधानमन्त्री ओलीसँग समय लिएर संवाद गर्नुहोस्, यदि संवाद पनि सुन्नु भएन भने मलाई भन्नुहोस्। देउवाले यस्तो निर्देशन दिएका छन् आफ्ना मन्त्रीहरूलाई। सभापति देउवालाई भेट्न काङ्ग्रेसका 12 जनै मन्त्रीहरू बुढा नीलकण्ठ पुगेका हुन्। शनिबार साँझ सभापति देउवा सहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन कुमार थापा पनि छलफलमा सहभागी भएका थिए। अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने गृह जिल्ला झापा भएकाले बैठकमा सहभागी भएका थिएनन्। प्रचण्ड सरकारलाई ढालेपछि काङ्ग्रेस एमालेको सहमति अनुसार गएको असार 28 गते ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सहमति बमोजिम पहिलो चरणमा ओली प्रधानमन्त्री छन् भने दोस्रो चरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरामा काङ्ग्रेस एमाले बीच सहमति भएको छ। काङ्ग्रेस एमाले बीच आगामी निर्वाचन समय सँगै जाने सहमति समेत भएको छ। तर काङ्ग्रेस नेताहरूका पछिल्ला अभिव्यक्ति लगत्तै सम्पूर्ण काङ्ग्रेस पक्षधरका मन्त्रीहरू नै देउवालाई भेट्न एकैसाथ पुगेपछि थप सन्देह समेत उत्पन्न भएको हो। ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक काङ्ग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिइरहेका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सरकारप्रति तीव्र रूपमा आलोचनात्मक टिप्पणीमा उत्रिएका छन्। दुई ठूला दल मिल्दा निरङ्कुशताकै खतरा भएको बताउँदै आएका नेता शेखर कोइरालाले संविधान संशोधनको विषयमा समेत व्यापक असन्तुष्टि सार्वजनिक मञ्चबाटै राख्न थालेका छन्। गत 20 गते पार्टी निकट प्रजातान्त्रिक सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा उनले बताएका छन्, दुईवटा ठूला दल सरकारमा छन्, नेपाली काङ्ग्रेस र एमाले। यो दुईवटा दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि धेरैलाई शङ्का भएको छ। गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा आउँछ, नत्र भने यसै भन्न सकिन्न, उनले चेतावनी दिएका छन्। त्यस्तै काङ्ग्रेसका महामन्त्री गगन थापाले ओली सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति हैरानी भएको र मन्त्रीहरूको कामभन्दा चर्को भाषणमा लागेको समेत चर्को आरोप लगाएका छन्। यस्तै प्रधानमन्त्री नै मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणमा समेत तुरुन्तै फाइल खोल्नुपर्ने उनले माग राखेपछि तरङ्गित भएको छ नेकपा एमाले। महामन्त्री गगन थापाले जिकिर गरेका छन्, हामीलाई के आरोप छ भने यी दुईवटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एक अर्काका भ्रष्टाचार ढाकछोप गर्न मिलेका हुन्। भुटानी शरणार्थी प्रकरणमा ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धु टी स्टेटको समेत ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड र ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यसबाट भाग्ने होइन, प्रश्न बनाउनुपर्छ। जनताहरू यति बेला रिसाएका छन्। महामन्त्री थापाले सार्वजनिक सदनबाट यस्तो अभिव्यक्ति दिएपछि एमाले सशङ्कित बनेको हो। उनले थप चर्को टिप्पणी गरेका छन्, योभन्दा अघिको सरकारले भुटानी प्रकरणको फाइललाई जहाँ टुङ्ग्याएको छ, यो सरकारले प्रश्नबाट भन्नुपर्छ। यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजना भएको छ, यति थप अनुसन्धान हुन्छ र अदालतमा विचारा दिन्छ। यो विषयमा एउटा निर्दोष पनि पर्नु हुँदैन, एउटा दोषी पनि उम्किनु हुँदैन। यो विषय कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको विषयमा कुरा उठेको छ, यस प्रकरणमा अदालतले स्पष्ट आदेश दिएको छ। जुन सरकार आए पनि यसको अनुसन्धान गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ। जे गर्नुपर्छ भन्नुहोस् र तत्कालै सरकारले गरोस्, थापाले यस्तो चुनौती दिएका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि एमालेसँगको विमतिमा अब चुप लागेर बस्न नसकिने सार्वजनिक मञ्चबाटै आफ्ना धारणाहरू राख्न थालेका छन्। एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने समेत उनले चेतावनी दिइसकेका छन्। उनले बताएका छन्, नेकपा एमालेका सबै दृष्टिकोणसँग सहमत भयौँ हामी भने हाम्रो दृष्टिकोणसँग एमाले सहमत भयो भने त पार्टी एउटा हुने हो नि, पार्टी नै हामी फरक हो नि त, विचार नै फरक हो नि त, पृष्ठभूमि नै फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरा फरक हो। फरक चिज मिल्दै गर्दाखेरि चुपचाप भत्किन पनि सक्छ। केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, एमालेका केही बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिलाई फिल होला भनेर एमाले चुप लाग्न थाल्ने। हामीले चुप लाग्नका लागि यो गठबन्धन बनाएको होइन, निर्मम भएर अगाडि बढ्नुपर्छ। चुप लाग्न थालियो भने यो सरकार दुर्घटनामा पर्छ। महामन्त्री शर्माले समेत यस्तो सार्वजनिक आलोचना गरेका छन्। काङ्ग्रेस एमालेको गठबन्धन खटपट सुरु भएको बुझ्न यी नेताहरूको अभिव्यक्ति र पछिल्लो समय देउवालाई भेट्न सम्पूर्ण मन्त्रीहरू नै पुगेपछि अब थप गाह्रो पनि छैन। यी अभिव्यक्तिप्रति अहिलेसम्म एमाले मौन रहेको छ, किनभने केपी शर्मा ओलीको कुर्सी बचाउन पनि एमाले बोल्न मिल्ने अवस्था रहेको छैन। यदि एमाले यस विषयमा प्रतिवाद गर्यो भने त्यही दिन नै सरकार ढल्न सक्ने चर्को खतरा समेत एमालेको टाउकोमा रहेको छ। एमाले र काङ्ग्रेस बीचको गठबन्धनमा यसरी खटपट बढ्न थालेपछि र शीर्ष नेताहरूले नै चर्को अभिव्यक्ति दिन थालेपछि माओवादी केन्द्रले पनि सत्ता गठबन्धनको निरन्तरताप्रति शङ्का व्यक्त गर्न थालेको छ। आफू नमरेसम्म राजनीतिमा उथलपुथल ल्याइरहने दावी गरेका प्रचण्डले सरकार नै माओवादीलाई खोज्दै आउने जिकिर समेत गर्न थालेका छन्। माओवादी प्रतिपक्षमा भएकाले उसले सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस एमाले बीच फाटो देख्न चाहनु स्वाभाविक हो। यस आधारमा प्रचण्डको अभिव्यक्ति अतिशयोक्ति लाग्न सक्छ, तर प्रचण्डका सबै कुरा भने गलत छैनन्। सङ्घमा मात्रै नभएर प्रदेशमा पनि काङ्ग्रेस एमाले बीच किचलो बढ्दै गएको छ। एमाले नेता हिक्मत कुमार कार्कीको नेतृत्व रहेको कोशी प्रदेशमा काङ्ग्रेसकै कारण अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यता काङ्ग्रेसले नेतृत्व गरेको गण्डकी प्रदेशमा पनि अहिलेसम्म मन्त्रालय भागभण्डामा कुरा मिल्न सकेको छैन, त्यहाँ पनि किचलो नै मचिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा पनि काङ्ग्रेस एमाले एकमत हुन सकेका छैनन्। एमाले उद्योगीहरूको पक्षमा उभिएको छ भने काङ्ग्रेसका नेताहरू विद्युत महसुल एक रुपैयाँ पनि छाड्न नहुने बताउँदै आएका छन्। काङ्ग्रेस एमाले बीचको यो खटपटले कुन रूप लेला र फेरि नेपाली राजनीतिमा उथलपुथल आउँछ कि आउँदैन भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ। तर एमाले काङ्ग्रेसको गठबन्धन भने लगभग लामो समय नटिक्ने निश्चित जस्तै देखिन थालेको छ।
अहिलेको समय बडो जटिल छ। भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ। सत्य जे हो त्यो बोल्नुपर्छ। राष्ट्रिय एकताको पक्षमा छौँ। अनेक प्रकारका शक्तिहरूले विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न खोज्छन्। जनता जनताका बीचमा अनेक प्रकारका सङ्कीर्ण साम्प्रदायिक कुराहरू गर्न सक्छन्। धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा कहाँ कहाँ भिन्नता भेटिन्छ त्यसलाई दुरुपयोग गरेर पारस्परिक घृणाको विषय बनाउन सक्छन् भिन्नतालाई। त्यसकारण त्यस भिन्नतालाई हामीले त्यो विविधताको पक्ष हो, त्यो हाम्रो सुन्दरता हो, त्यसलाई कुरूप हुन दिनु हुँदैन। संविधान मान्न पर्दछ, समाज चल्न कानुन मान्नुपर्दछ, सामाजिक प्रबन्धहरू थितिहरू मान्नुपर्दछ। अनि यी सामाजिक प्रबन्धहरू मानेर नै समाज चल्छ।